मम्मीलाई हेर्नु है। सानीले खुत्तला देखेछ अरे।
ड्रोन फ्रोन ल्याउनु पर्ने के हो?
ड्रोन लिएको यहाँ धुलो लाग्छ क्या निकाल्ने। के अरे? किङमा बस्ने? डराउँछ बाबु त। ल हेर यहाँबाट, ल हेरौँ।
म त बिहान 10 बजे खाना खाएर हिँडेको, 45 मिनटमा आइपुगेको।
बिहानै हिँडेको?
हामी अहिले टोलीसँग भेटिने। हामी सबै सँगै।
हेलो, कहाँ हो? खतरा होइन?
खतरा गरे।
यस्तो म त खोजेको खोजेँ, अघि नैबाट हेरेको हेरेँ। त्यही गराउँदा थाहै नपाएर भनेको भयो।
सुर्बाकोट नगरपालिका वडा नम्बर 6 बाट संयुक्त बाजा समूह तथा पञ्चेबाजा टिम यहाँ नजिक आइपुगेको हामीलाई जानकारी भएको छ। कृपया पालो रोल क्रम अनुसार यहाँहरू आइदिनु होला र आजको यो भव्य दिनमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो पर्व उल्लासमय बितोस्। धन्यवाद।
अर्जुन, धुलो उड्यो।
के भयो के भयो?
ओ बाबा, नमस्कार।
ए नमस्कार।
कस्तो नसुनेको रहेछ रे फेरि।
कहाँ भान्जा फेरि ठ्याक्कै भेट भएको त यार, हत्तेरिका यार तपाईँ पनि कहाँ मास्क लगाएर।
ध्यानै यस्तो खै बगाल खोइ त हामी त यही बगाल बगाल
ए नमस्कार। कहाँ ठ्याक्कै भेटाएको त मलाई?
अनि हामी चाहिँ एकछिन बजार पुगेर आएको।
हजुर।
हजुर। मेनुकाको हजुरबुवालाई भेटाइस्? नाइ भेटाएन।
धेरै धेरै धन्यवाद। पञ्चबाजा समूह पूर्वकोट नगरपालिका वडा नम्बर 12 भत्ते चौरबाट हामी माझमा हाम्रो नजिकै आइपुगेको छ र यो बिचमा लोपोन्मुख अवस्थामा रहेको सिँगारो नाप्सी पूर्वकोट नगरपालिका वडा। धेरै धेरै धन्यवाद। यस ऐतिहासिक सुवाघाट मक्सिर पूर्णिमा मेला 2081 लाई भर्ना।
गोरखाकोट नगरपालिका वडा नम्बर 12 सिमलेबाट दहचौर पञ्चेबाजा समूह उपस्थित हुनुभएको थियो, जो चाहिँ ठुलो सङ्ख्यामा यो हरियो ट्र्याक लगाएर अत्यन्त आकर्षक शैलीमा र अत्यन्त मनमोहक दृश्यमा देखिएका यिनी पञ्चेबाजा समूहहरू हाम्रा लोक सांस्कृतिक सम्पत्ति हुन्, हाम्रा लोक सांस्कृतिक धरोहर हुन्। यस्ता लोक सांस्कृतिक धरोहरलाई गोरखाकोट नगरपालिकाले सदैव ससम्मान उच्च सम्मान प्रकट गर्ने गरेको छ। र यो वर्ष पनि हामी मेला सञ्चालनको आज पहिलो महत्त्वपूर्ण दिनमा छौँ। यो मेला भोलि 2 गते पर्सि 3 गतेसम्म रहनेछ र यहाँहरूले जो दहचौर।